सबैलाई के भयो भने काठमाडौं बिग्रियो भन्ने भयो उपत्यका, तर कसरी बनाउन सकिन्छ भन्ने कुरामा धेरैले ध्यान दिएको पाइँदैन र धेरैले ध्यान भन्दा पनि त्यो ध्यान दिनुपर्ने निकाय कानुनले निर्दिष्ट गरेको र प्राप्त अधिकारहरूलाई यसलाई कार्यान्वयन गर्ने निकाय भनेकै काठमाडौं उपत्यका विकास प्राधिकरण हो। काठमाडौं उपत्यकाको सहरीकरण हुँदा एक्कासी एकै दिनमा मान्छेहरू पचासौँ हजार मान्छे रोजगारीको लागि, शिक्षाको लागि काठमाडौँमा आउँछन् र अल अफ सडन एक्कासी यो सहरीकरण बढ्छ र सहरीकरणलाई एकैपटक मान्छेलाई महिनौ दिनमा 20,000, 40,000, 50,000 मान्छेलाई बस्नलाई आवास घडेरी बनाउनु पर्ने हुन्छ र त्यसलाई त्यसरी एकैपटक इमर्जेन्सी वेबाट सम्बोधन गर्नलाई यो प्राधिकरण ऐन बनेको हो। किन प्राधिकरण भन्नाले के हो त? किन प्राधिकरण भने होला? प्रा र अधिकार, अन्तिममा अण उपसर्ग गराएर प्राधिकरण। अध्यापक किन पढाइमा सबैभन्दा ठुलो मान्छे पढाउनेलाई प्राध्यापक भन्छ भने लेक्चररलाई अध्यापक भन्छ। त्यसर्थ त्यो अधिकार प्राप्त, अति विशिष्ट अधिकार, अवशिष्ट अधिकार प्राप्त भएको हुनाले यसलाई प्राधिकरण, काठमाडौं उपत्यका विकास प्राधिकरण ऐन बनेको र प्राधिकरणको अर्थ यसरी म प्रश्न पारेँ। यो अहिले म विशेष गरेर यो अवैध प्लटिङ्ग सम्बन्धी बस्ती विकास मापदण्ड 2072 ले के भनेको छ भने काठमाडौं कुनै पनि काठमाडौं होस् या काठमाडौं बाहिरका सहरहरूको न्यूनतम बाटोको चौडाइ 20 फिट हुनुपर्छ र 5% ओपन स्पेस त्यो राज्यको नाममा आइसकेपछि प्लानिङ पर्मिट दिनुपर्ने भन्ने कानुनी बाध्यात्मक व्यवस्था र अवस्था छ। तर यो 72 सालपछि त्यसै गरी के अरे सर्वोच्च अदालतको 2072 भदौ 23 गते पनि यो परमादेश जारी गरेको छ र त्यो परमादेश जारी गरे पश्चात यो बस्ती विकास मापदण्ड बनेको। र त्यो बस्ती विकास मापदण्डमा के भन्छ भने 13.6.1 मा ठुला कित्ता 2 वा 2 भन्दा बढी गर्नु परेमा अनिवार्य रूपमा प्लानिङ पर्मिट लिनुपर्छ भनेर प्राधिकरण ऐनमा छ र बस्ती विकास मापदण्ड 2072 मा स्पष्ट छ। तर 72 सालको भूकम्पपछि केही समयसम्म कम्तीमा 20 फिटको बाटो कायम गरेर प्लटिङ्ग भयो, तर 5% राखिएन। तर अहिले त घट्दा घट्दा त्यो 20 फिट पनि 10 फिटमा झऱ्यो। त्यसले गर्दाखेरि हाम्रा बस्तीहरू असुरक्षित भए। हिजो गएर 72 सालको भूकम्प आउँदाखेरि न्यु रोडका मान्छे सबै टुँडिखेलमा आएर बसे, ओपन स्पेस नभएर। त्यो अहिले जुन 5% न्यूनतम बनेको भोलि गएर अप्ठ्यारो पर्दा पनि त्यो खुला ठाउँ हुने भयो। सप्ठ्यारोको बेलामा बच्चा बच्चीलाई खेल्ने ठाउँ हुन्छ, युवालाई घुम्ने ठाउँ होला, वृद्ध वृद्धलाई गफ गर्ने ठाउँ होला। त्यो 5% भनेको त्यो। तर तिनी हामी सबै छोड्यौँ र हुँदा हुँदा यो अब भनेको त काठमाडौँमा के अरे बस्ती बस्ने योग्य ठाउँमा भरिसकेको स्थिति छ र अब भनेको डाँडा पाखा इभन कस्तो भने 30 डिग्रीभन्दा बढी स्लोपकोमा घर बनाउन पाउँदैन भन्छ। 70-80 डिग्रीसम्म स्लोप भएका डाँडा काठा खारेर अनि त्यो डाँडा काठामा आएको माटो नदीमा पस्छ, नदीमा पसेपछि माटो मिसिने बित्तिकै भोल्युम बढ्छ अनि त्यो बस्तीतिर बाढी आउने प्रकोपहरू भयो। त्यस्तै गरेर जुन हामीले पोहोर साल जुन ठुलो भेल आयो के अरे ललितपुरमा ठुलो जनधनको ठुलो हानि नोक्सानी भयो, रोसीमा त्यस्तै भयो। कारण के थियो भने जुन लेलेतिर भयानक रूपमा जुन ढुङ्गाहरूको खानी अनियन्त्रित रूपमा खनियो र त्यहाँबाट निस्केको वेस्टेजलाई त्यो खोलाको छेउमा च्याप्दै राखियो। अलिकति ठुलो पानी पर्ने बित्तिकै त्यो गेग्रियान नदीमा मिसियो र गेग्रियान नदीमा मिसिने बित्तिकै त्यसको बहाव दायाँबायाँ पनि हुन्छ, पानीको दिशामा पनि बग्ने गरेर धेरै हानि नोक्सानी पुरा। त्यस्ता खानीलाई पनि नियन्त्रण निषेध गर्ने कानुनी अधिकार, रोक्ने अधिकार एकमात्र निकायलाई छ, त्यो भनेको काठमाडौं उपत्यका विकास प्राधिकरण। यसरी बस्तीलाई सुरक्षित बनाउने हिसाबले हामीले अहिले चैत 3 गतेदेखि यो अवैध प्लटिङलाई हामीले कित्ता काट रोक्का गरेका छौँ। कित्ता काट रोक्का गरेका छौँ चैत 3 गतेदेखि र 1100 करिब 1150 कित्ता अवैध प्लटिङ्ग रोक्का भएको छ र त्यो अवैध प्लटिङ्ग हामीले रोक्का गर्ने कारण कित्ता काट रोक्का गरेको, सम्पत्ति बेचबिखनलाई रोक्का गरेको होइन। तर यहाँ के भ्रम चलाइयो भने हामीले सम्पत्ति रोक्का गरेका छौँ होइन, कित्ता काटलाई रोक्का गरेको। त्यो कित्ता काटलाई रोक्का गर्नलाई प्राधिकरण ऐनमा उल्लेख छ। सञ्चालक समितिको 2080 माघ 12 गतेको बैठकको निर्णय छ। त्यो बैठकको निर्णयको जानकारी काठमाडौं उपत्यकाभरिका नापी कार्यालय, मालपोत कार्यालयलाई 80 साल 12 महिना 18 गते कित्ता काट अवैध कित्ता काट नगरिदिनु भनेर पत्राचार भएको छ। 2-3 महिनासम्म उहाँहरूले गर्नु भएन, तर पछि फेरि उहाँहरूले सुरुवात गर्नुभयो। त्यस्तै गरेर 81 8 महिना 19 गते अवैध प्लटिङ्ग के अरे जग्गा विकास गर्दा प्लानिङ पर्मिट लिनुपर्छ, नत्र सम्पत्ति वा कित्ता काट रोक्का हुन्छ भनेर कान्तिपुरको प्रथम पृष्ठमा सूचना निकालियो। त्यस्तै गरेर 81 साल 9 महिना 29 गते काठमाडौं उपत्यकाभरिकै वडा कार्यालय, किनभने वडा कार्यालय कित्ता काटको सिफारिस गर्छ, वडा कार्यालय, नगरपालिका, नगर प्रमुख, उपप्रमुख, मालपोत, सम्पूर्ण मालपोत कार्यालय र नापी कार्यालयमा पत्राचार भयो। र 81 माघ 14 गते भूमि सुधार मन्त्रीज्यूको सचिवज्यूको अध्यक्षतामा के अरे नापी मालपोतको डिजी, डिडिजी र काठमाडौं उपत्यकाका मालपोत प्रमुख र नापु प्रमुखसँग उहाँहरूले बोलाएर छलफल गर्दा उहाँहरूले कित्ता काट रोक्नुहोस्, त्यसपछि प्लानिङ पर्मिट दायरामा आउँछ भन्ने त्यहाँ छलफल भयो र हामी चैत 3 गतेदेखि रोक्न सुरुवात गरेका छौँ। अहिलेसम्म हामी करिब 1150 कित्ताहरू रोक्का गरेका छौँ। रोक्का गर्नुको अर्थ के हो भने उहाँहरूलाई प्लानिङ पर्मिटको दायरामा ल्याउन हो र यो प्लानिङ पर्मिटको दायरा आएपछि न्यूनतम 20 फिट बाटो अर्थात् 6 मिटर र न्यूनतम 5%। तर सहरी बाटोहरू, बस्तीको बाटोहरू 6 मिटर, 8 मिटर, 11 मिटर हुनु भन्ने प्रावधान छ। न्यूनतम 6 मिटर हो, 8 मिटरदेखि 11 मिटर पनि गर्नुपर्ने हुनसक्छ त्यसको साइज हेरेर। र उहाँहरूलाई हामीले फेरि पनि आग्रह गर्छौँ, निमन्त्रणा गर्छौँ, जसले पनि जग्गा विकास गरिराख्नु भएको छ उहाँहरू प्लानिङ पर्मिटको दायरामा आएर यो कानुनको पालना गर्ने, आफ्नो व्यापार व्यवसायलाई अझै राम्रोसँग चलाउने भन्ने नै उद्देश्य रहेको छ। स्पेस भएर प्लानिङ पर्मिट लिइसकेपछि त्यो सम्पत्ति नेपाल सरकारको नाममा आइसकेपछि हामी प्लानिङ पर्मिट दिन्छौँ, त्यो वैध हो। अहिले जति पनि भइरहेछन् अवैध किनभने विधि अनुसार, मापदण्ड अनुसार, काठमाडौं उपत्यका विकास प्राधिकरण ऐन अनुसार नभएको हुनाले सञ्चालक समितिको 2080 10 12 गते बसेको बैठकबाट पनि यो अवैध प्लटिङलाई, कित्ताकाटलाई रोक्का गर्ने भन्ने निर्णयलाई मैले कार्यान्वयन गरेको हो र यो कार्यान्वयन गर्न सुरुवात गरेको हामीले के अरे चैत 3 गतेदेखि हो। दोस्रो कुरा, अब कस कसको लगानी छ भन्ने भन्दा पनि हामी फिल्डमा जान्छौँ, फिल्डमा गएर हेर्छौँ, त्यहाँ खण्डीकरणको अवस्था, जग्गालाई के अरे घडेरी विकास गरेको अवस्था हेर्छौँ हामी त्यहाँ। त्यो हेरिसकेपछि त्यहाँ भौतिक रूपमा त्यो परिवर्तन छ, 1 मिटरभन्दा बढी पुर्नु पर्यो भने पनि विशेष प्रकृतिको प्राविधिक समूह बनाएर प्रतिवेदन ल्याएपछि मात्रै गर्नुपर्ने हुन्छ। त्यो भनेको 1 मिटरभन्दा बढी पुरेको ठाउँमा घर बनाउँदा पनि त्यो असुरक्षित हुन्छ। यहाँले भने जस्तो डाँडा काँडामा हजारौँ छन्, त्यो थाहा छ मलाई। अहिलेसम्म हामी 94वटा यस्ता अव्यवस्थित र अवैध प्लटिङ्ग रोकिसकेका छौँ र फेरि पनि अहिले सञ्चालक समितिले अर्को निर्णय गरेका छ, एउटा समिति बनाएको छ नायब विकास आयुक्तको। फेरि पनि हामी यसलाई कानुन अनुसार अगाडि बढ्छौँ। जस्तो हजुरले भन्नुभयो यो जुन अवैध प्लटिङ्ग पहिलेदेखि किन रोकिएन, अब म 21 साल भदौ 5 गतेदेखि मेरो आफ्नो जिम्मेवारी सम्हालेको, त्यसपछि मलाई केही समय त बुझ्न पनि लाग्यो, अनि मैले विभिन्न चरणमा बुझ्ने छलफल गर्दै गर्दाखेरि मैले चैत 3 गतेदेखि यो रोक्का भएको र अनि यो चरणलाई हामी लान्छौँ। अब कस कसको लगानी छ भनेर हामी त्यतातिर जाँदैनौँ, कति नम्बर कित्तामा अवैध प्लटिङ्ग भएको छ भनेर हामी पत्ता लाउँछौँ।
जस्तो उहाँले पञ्चायत शैलीको जुन यहाँले भन्नुभयो, मैले सुरुमै माफी पनि मागिसकेँ, किन सभा हलमा गर्छु भनेको थियो, तर अब सभा हलको ढोका बन्द भेटाएँ। अब प्राविधिक रूपमा मैले ताला चाबी फोड्न मिलेन हजुर है। अब चोर जस्तो पनि गर्नु भएन, अब ताला चाबी नै फोडेर अब भित्रै बस्न फेरि म एउटा अपराध गर्ने र अझ यत्रो पत्रकार साथीहरूलाई फेरि भित्र कार्यक्रम गर्दा फेरि अपराधमा संलग्न गर्ने जस्तो हुन्छ कि भनेर फेरि आँगनमै भए पनि यहाँहरूलाई यो टन्टलापुर घाममा म एकदम दुखी छु, तर पनि म चोर हुन सकिनँ हजुर। भदौ 8 81 सालदेखि म यहाँ नियुक्त भएको र यो सार्वजनिक जग्गा को संरक्षण गर्न भनेर विकास आयुक्तज्यूबाट, विकास आयुक्त जानकी ढकालबाट 79 साल कार्तिक र मङ्सिरमा सूचना पनि प्रकाशन गरियो। ठाउँ ठाउँमा जसले सार्वजनिक मिचेर टहराहरू घर बनाएका छन् त्यहाँ सूचना पनि प्रकाशन टाँसिया रहेछ। अब तर त्यति बेला किन गरिएन भनेर त त्यसको उत्तर दिन म असमर्थ छु, तर म आइसकेपछि के गरेँ भन्ने चिजलाई म एकदमै क्लियर पार्न चाहन्छु।
गुजरात विकास प्राधिकरण, दिल्ली डेभलपमेन्ट अथोरिटी जस्तै गरेर विश्वमा चाहिँ धेरैवटा अथोरिटीहरू बनाइएको छ। ती अथोरिटीहरूमध्ये काठमाडौं उपत्यका विकास प्राधिकरण चाहिँ अत्यन्तै ती अथोरिटीहरूलाई भन्दा पनि विशेष अधिकार प्राप्त प्राधिकरण हो। ऐनमा चाहिँ अत्यन्त शक्तिशाली छ र त्यस ऐनलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ केही समस्या र चुनौतीहरू देखा परेका छन्। भूमि सम्बन्धी जोडिएको विषय भएका हुनाले, स्वार्थ समूहसँग जोडिएका विषय रहने हुनाले र शहरीकरणसँग जोडिएका समस्या हुने हुनाले यस्ता ऐनहरू कार्यान्वयन गर्नको लागि सुरुवाती अवस्थामा चुनौतीपूर्ण हुन्छ नै, तर पनि नवोदयमान पत्रकार साथीहरू, आम नागरिकहरूको सचेतना र कर्मचारीहरूको दृढ अठोटबाट चाहिँ यो कामलाई हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले केही अभ्यास पनि गर्दै आएका छौँ। यसमा यहाँहरूको अनवरत रूपमा निस्वार्थ रूपमा सहयोग रहेको छ। पुनः कृतज्ञता टक्र्याउन चाहेँ मैले। र काठमाडौं उपत्यका विकास प्राधिकरण ऐन 2045मा बन्यो। यसको कार्यान्वयन 2069बाट यो वैशाख 1 गतेबाट यो लागू भयो र काठमाडौं उपत्यका विकास प्राधिकरणको मूल उद्देश्य भनेको नियमित गर्ने, नियन्त्रण गर्ने र निषेध गर्ने यो दफा 8मा रहेको व्यवस्था हो। र यसमा चाहिँ काठमाडौं उपत्यका विकास प्राधिकरणको अनुमति बिना प्राकृतिक सम्पदा, पुरातात्विक वस्तुहरू, धार्मिक ऐतिहासिक स्थल, ऐलानी जग्गाहरू र अचल सम्पत्तिको उपभोग र प्रयोग गर्न समेत पाइँदैन। आबादी तथा प्रति जग्गाहरूको भूपयोग योजना अनुरूपको उपभोग र प्रयोग गर्ने अधिकार समेत काठमाडौं उपत्यका विकास प्राधिकरणमा निहित रहेको छ। कुनै प्रकारको भवन निर्माण गर्न वा निर्माण भइसकेको भवनहरूको विस्तार गर्दा पनि प्राधिकरणबाट चाहिँ योजना अनुमति लिनुपर्ने व्यवस्था रहेको छ। प्राकृतिक सौन्दर्य, पर्यटन स्थल र जनसाधारणको स्वास्थ्यमा प्रतिकूल हुने काम गर्न पाइँदैन र यसलाई नियमन गर्ने, नियन्त्रण गर्ने व्यवस्था काठमाडौं उपत्यका विकास प्राधिकरणलाई रहेको छ। र काठमाडौं उपत्यका विकास प्राधिकरणलाई यी काम गर्न नगरेमा, अवरोध गरेमा अविशिष्ट अधिकार छ र प्राधिकरणले दफा 21 बमोजिम सजाय सम्बन्धी व्यवस्था रहेको छ। यस्तो सजाय गर्ने व्यवस्था कमै निकायलाई मात्र प्राप्त हुन्छ। हाम्रो सजाय सम्बन्धी व्यवस्था दफा 21ले काठमाडौं उपत्यका विकास प्राधिकरण ऐनमा अवरोध गरेमा सजाय गर्न सक्ने व्यवस्था दिएको छ र त्यो सजाय उप चित्त नबुझेमा, काठमाडौं उपत्यका विकास प्राधिकरणले गरेका काम कारबाही उप चित्त नबुझेमा सो कुराको चाहिँ फर्स्ट ट्र्याकबाट निरूपण होस् भनेर उच्च अदालतको न्यायाधीश अध्यक्ष रहने व्यवस्था रहेको शक्तिशाली ट्रिब्युनल पनि यसै काठमाडौं उपत्यका विकास प्राधिकरणको भवनमा रहेको बेहोरा म निवेदन गर्न चाहेँ। र यो सरले केही कुराहरू प्रश्न पारिसक्नुभयो र 2072मा एकदमै विशाल अब भूकम्प गयो। 2072 सालमा भूकम्प गएपछि चाहिँ मातृका निरौला, अधिवक्ता मातृका निरौलाले पिआइएलको मुद्दा अन्तर्गत उहाँले रिट निवेदन राख्नुभयो सर्वोच्च अदालतमा। त्यो रिट निवेदनमा चाहिँ 18 बुँदे निर्देशन प्राप्त भएको छ। काठमाडौं उपत्यका विकास प्राधिकरणलाई प्रमुख विपक्षी बनाइएको छ र त्यसमा चाहिँ मापदण्ड विपरीतका सबै भवनहरू चाहिँ भत्काउनु, मापदण्ड विपरीतको कुनैको भवनहरूको कार्यले अथवा चाहिँ मापदण्ड विपरीतको संरचनाले व्यापक जनधनको क्षति नहोस् भन्ने उद्देश्यले त्यो परमादेश जारी भएको हो र खुला क्षेत्रहरू कायम गर्नु र काठमाडौं उपत्यका विकास प्राधिकरण ऐनको प्रभावकारी कार्यान्वयन गर्नु भन्ने परमादेश पनि प्राधिकरणलाई जारी भएको अवस्था छ। र यसै सन्दर्भमा 2072 साल चैत्र 26 गते बस्ती विकास तथा सहरी योजना सम्बन्धी मापदण्ड हजुरहरूको लागि हामीहरूले उपलब्ध पनि अब गराउँछौँ र त्यसमा चाहिँ सहरीकरणको सन्दर्भमा चाहिँ हामीहरूको चाहिँ भवन निर्माण कस्तो हुनुपर्ने, हामीहरूको चाहिँ योजना अनुमति लिँदा के के प्रक्रिया अवलम्बन गर्नुपर्ने, कस्तो ठाउँहरूमा चाहिँ बस्ती विकास गर्न हुने नहुने भन्ने विषयमा प्रश्न पारिएको छ र जग्गा जमिनको एक वा एकभन्दा बढी खण्डीकरण गर्नुपर्दा, व्यावसायिक कारोबार गर्नुपर्दा 15% कम्तीमा बाटोको लागि गर्ने प्रयोजनको लागि खुला क्षेत्र कायम गर्नुपर्ने व्यवस्था रहेको छ। यो बस्ती विकास तथा सहरी योजना सम्बन्धी मापदण्ड 2072 कार्यान्वयनमा आउनुपर्ने समय पनि 10 वर्ष भइसक्यो, तर यसको प्रभावकारी कार्यान्वयन नभएको अवस्था रहेको हुँदा हालैका दिनहरूमा हामीहरूले यसमा हजुरहरूको पनि सहकार्य, आम नागरिकको पनि सहकार्य र कर्मचारीहरूको युनिट पनि त्यतातिर लक्षित छ। र हामीहरूले चाहिँ यो 2080 साल माघ 12 गते अख्तियारलाई बोधार्थ दिएर 32वटा निकायमा मैले पत्राचार गरेको थिएँ र यो 15% खुला बाटो, 5% खुला क्षेत्र कायम नगरी यो बस्ती विकास र योजना अनुमति नदिनु, घडेरी विकास नगर्ने भन्ने निर्णय त्यसमा भएको छ। त्यसपछि पनि त्यसको एक दुई सरले भने जस्तै एक दुई महिना नापी र मालपोतको कार्यालयबाट किताकाट रोकियो, तर उहाँहरूले त्यसपछि 13 फिटे बाटो खोल्ने, डाँडाकाँडा र भिराला ठाउँहरूमा पनि किताकाट गर्ने क्रमहरू रोक्नु भएन। त्यसपछि पुनः हामीले 2081 साल माघ पुस 29 गते त्यो पत्राचार गरियो। पत्राचार गरेपछि भूमि सुधार मन्त्रालयका सचिवज्यूको आमन्त्रणमा हामीहरूले प्राधिकरण ऐन स्पेसिफिक ल हो, बस्ती विकास गर्ने काम प्राधिकरणको अनुमतिको र क्षेत्र अधिकारको विषय हो। नापी र मालपोतले नापी नक्साङ्कन गर्ने हो, लाल पूर्जा वितरण गर्ने हो, मालपोत र नापी सहर विस्तार गर्ने अथवा जग्गा टुक्र्याउने निकाय होइन भन्ने विषयले हामीले कानुनी रूपमा प्रतिरक्षा पनि गऱ्यौँ। र 2082 वैशाख 25 गते पुनः सञ्चालक समितिको निर्णय भएको छ र तीनवटै जिल्लाले अवैध किताकाट रोक्नको लागि यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने खालको निर्देशन र परिपत्र समेत जारी भइसकेको अवस्था छ। र काठमाडौं जिल्ला आयुक्तको कार्यालयबाट हालैका दिनहरूमा यो लाग्छ नेपालको सम्भवतः ठुलो अपरेसन हुनुपर्छ, अपरेसनै भनौँ, 3 खर्ब बराबरको जग्गा अवैध प्लटिङ्ग काठमाडौं उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयले रोकेको छ। र यसलाई अझ प्रभावकारी बनाउने उद्देश्यले जिल्ला आयुक्त कार्यालयबाट अवैध प्लटिङहरूको विवरण श्रीमान नायब विकास आयुक्तज्यूलाई पेश गर्ने, श्रीमान नायब विकास आयुक्त ज्यू सहरी विकास मन्त्रालयको सहसचिव हुने व्यवस्था रहेको छ, उहाँ चाहिँ यस प्राधिकरण नायब विकास आयुक्त रहनुहुन्छ। र त्यो 3 सदस्यीय अवैध प्लटिङ्ग नियन्त्रण उपसमिति रहेको छ। त्यसमा अवैध प्लटिङ्ग नियन्त्रण उपसमितिको अध्यक्षता नायब विकास आयुक्तले गर्नुहुन्छ। त्यसको सदस्यमा कानुन अधिकृत हाललाई म रहने व्यवस्था रहेको छ। र सम्बन्धित जिल्लाका काठमाडौं, भक्तपुर र ललितपुर तीनवटा जिल्ला आयुक्तका जिल्ला आयुक्तहरू पदेन सदस्य रहने व्यवस्था भएको छ। जिल्ला आयुक्तले यो यो ठाउँमा चाहिँ अवैध प्लटिङ्ग भयो, यो यो ठाउँमा खुला क्षेत्र कायम गरिएन, यो यो ठाउँमा चाहिँ यस्तो खालको छ भन्ने विवरण चाहिँ नायब विकास आयुक्त समक्ष पेश गर्नुहुनेछ र त्यो अवैध प्लटिङ्ग नियन्त्रण उपसमितिले त्यसमा निर्णय गर्नेछ र त्यो निर्णयको पनि प्रभावकारी कार्यान्वयन भएको नभएको भन्ने कुरामा सञ्चालक समितिको 3 जना विज्ञ सदस्यहरूको संलग्नतामा अनुगमन उपसमिति समेत बनेको छ र सञ्चालक समितिका विज्ञ सदस्यहरूले काठमाडौं, भक्तपुर र ललितपुरमा कसरी खण्डीकरण भइरहेको छ, कसरी चाहिँ यो ऐनलाई छलेर कसरी चाहिँ यो 20 फिटे बाटो र खुला क्षेत्र कायम नगरिकन कसरी यो जग्गा जमिन खण्डीकरण भइराखेको छ, बस्ती विकास गर्न लायक नभएका ठाउँहरूमा पनि आम उपभोक्ताहरू कसरी ठगिरहेको छ भन्ने सन्दर्भमा उहाँहरूले तिनै जिल्लाको अनुगमन गरिसक्नु भएको छ र त्यो अनुगमनपछि पनि प्राधिकरणले अझ प्रभावकारी ढङ्गबाट गर्नेछ। र म आम उपभोक्तालाई यहाँहरूको चाहिँ सञ्चार माध्यमहरूबाट पनि विनम्र निवेदन गर्छु, घडेरी किन्दा 20 फिटे बाटो र प्राधिकरणबाट अनुमति लिएको र चाहिँ त्यो बस्ती योग्य छ कि छैन भन्ने विषयलाई पनि हेर्नुहोला, खुला क्षेत्र कायम भएको छ कि छैन भन्ने विषयलाई हेर्नुहोला। अहिले हामीले 5000 रोपनी जग्गा रोकेका छौँ। ती जग्गाहरू निकै नै बस्ती विकासका दृष्टिकोणले निकै जोखिमपूर्ण थिए। ती जोखिमपूर्ण बस्ती विकास रोक्ने क्रममा निकै व्यवधानहरू पनि भए। ती व्यवधानहरूलाई हजुरहरू जस्तै नवउदयमान पत्रकार साथीहरू र आम नागरिकहरूको सचेतनाका कारणले गर्दा हालैका दिनहरूमा उल्लेख्य र आशातीत सफलता समेत प्राप्त गर्न सकिएको अवस्था छ। र यसै कारण काठमाडौं जिल्ला आयुक्त कार्यालयले गरेको यस प्रगतिलाई पछ्याउँदै भक्तपुर र ललितपुर जिल्ला आयुक्तज्यूहरूलाई पनि स्पष्ट निर्देशन गएको छ। केही समयमा उहाँहरूले पनि अवैध प्लटिङ्ग नियन्त्रण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अवैध प्लटिङ्ग नियन्त्रण गर्नुहुनेछ, साथसाथै मापदण्ड विपरीत र सार्वजनिक जग्गामा बनेका भवनहरूका कारण जोखिमपूर्ण भएको छ भन्ने परमादेशमा नै यो मापदण्ड विपरीत संरचना भत्काउनु भन्ने हामीलाई 2072 साल भाद्र 23 गतेको परमादेश जारी भएको अवस्था छ। काठमाडौं जिल्ला आयुक्त कार्यालयले सो सम्बन्धमा पनि केही कामहरू गरेको छ। केन्द्रको स्पष्ट निर्देशनलाई तिनै जिल्लाले कार्यान्वयन गर्ने हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु।